गृहमन्त्री सुधन गुरुङ मलाई चाहिँ खास लाग्छ। नपत्याए यो भिडियो हेर्नुहोस् त।
म गृहमन्त्री है भनेर सोध्छु कहिलेकाहीँ।
म
अझसम्म साँच्चीको मलाई रियलाइजै भएछ म गृहमन्त्री हो भनेर। मलाई त्यस्तो हुँदै, म त्यस्तो फिलै हुँदैन मलाई साँच्चीकै भनेर। अब काम दिएको छ, म काम गर्नु छ, त्यति बाहेक मेरो दिमागमा म अब गृहमन्त्री हो भनेर भन्ने टाइपको मलाई टाइम टाइममा मैले मेरो पिएसओलाई नै, मेरो पिएसओ नै यही हुनुहुन्छ, के भन्छ, म गृहमन्त्री है भनेर सोध्छु कहिलेकाहीँ।
आफ्नै पदको मानमर्दन गर्ने काम खास होइन त? एक वर्ष अगाडि भदौ 23 र 24मा जसरी जेनजी प्रदर्शन भयो, त्यसपछि अब ट्याट्या र टुटु गर्न गाडीको स्कर्टिङको लाभा लस्कर नो।
यो नेतासितको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है, यिनीहरूको मन्त्रीहरूको कसैलाई त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन।
गृहमन्त्रीको यो लाभा लस्कर ट्याट्या टुटु पनि हेर्नुहोस्, यो पनि अर्को खास विशेषता हो।
गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन होइन।
यति मात्रै होइन, तराई मधेसमा एक खालको जातीय द्वन्द्व भड्कियो, त्यहाँ विवाद समाधान गर्न, पीडितसँग सहमति सम्झौता गर्न तराई मधेस झर्नुभएका गृहमन्त्रीले पिँढीमा बसेर भैँमै बसेर तपाईँको घर दैलोमै आउँछु भनेर उहाँहरूसँग मजाले भलाकुसारी गर्नुभयो र काठमाडौँ आएका पीडितहरूसँग कुर्सी हुँदाहुँदै सोफा हुँदाहुँदै भैँमै बसेर अर्को चटक पनि देखाउनु भयो।
मलाई कसरी ओह्रालो मलाई झुक्नु लागेन, म झुक्नु सक्दिनँ। म आफ्नो जनताको अगाडि झुक्न सक्छु होइन। तपाईँले भन्छ मलाई हामीसँगै बस्छ भने म सक्छु।
यो पनि खास होइन त? तपाईँलाई भने कस्तो लाग्छ गृहमन्त्री सुधन गुरुङ? कमेन्टमा आफ्नो विचार राख्नुहोला है त।